आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्ने, काममा निष्ठाको कमी हुने देखिन्छ। सिनियर वा आफन्तले निराशा र मनुष्यता प्रकट गर्न सक्छन्। सरकारी ठेक्काबाट गृह निर्माण, फर्निचर र सजावटका सामग्री, बाल बालिकाका सामग्री, खानपिनका सुक्खा सामग्री र गहना र सुनको कारोबार गर्ने व्यक्ति व्यवसायीका लागि भने लाभप्रद दिन रहेको छ। दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्न सकिने समय रहला। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खबर बटुल्दा राम्रो हुने देखिन्छ। घर पक्षसँग चाहिँ सम्पर्क बढाउँदा राम्रो होला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिएला। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन करियर र भविष्यको सोच हलबलाउने दिन रहेको छ। कोसिस गरेमा कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्रका उच्च तहका विद्यार्थीहरूले कुनै अवसर समेत पाउन सक्ने दिन रहेको छ। आफ्नो लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय देखिएला। कुनै कुरामा दुविधा भएमा अभिभावक र बुजुर्ग व्यक्तिसँग छलफल गरी अघि बढेमा काम गर्न सहज हुने दिन रहेको छ भने दिन नरमाइलो नभए तापनि काममा सक्दो खटिनुपर्ने दिन रहेको छ। अन्त्यसम्म व्यस्त रहनुपर्ने दिन रहला, तर मेहनत गरे अनुरूपको राम्रो प्रतिफल हात लागि हुने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन हलुका र चङ्गा हुने दिन रहेको छ। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्ति हुने योग बनेको दिन रहेको छ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक पनि बन्न सक्छ। लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन रहनुका साथै प्रतिष्ठित वा लोकप्रिय व्यक्तिसँग भेटघाट हुने वा उनीहरूको जीवनबाट प्रेरित गर्न सकिने हुन सकिने दिन रहेको छ। व्यापारबाट र आर्थिक क्रियाकलापबाट सदा चाहिँ फाइदा नै हुने दिन रहेको छ भने नयाँ ठाउँमा लगानी गर्ने मनसाय समेत बढ्न सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम छाया पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त हुन सक्ने दिन रहेको छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन जीवनसाथी वा परिवारका सदस्यसँग ठासठुस्स र मतभेद बढ्न सक्ने दिन रहेको छ। आज यात्राका कार्यक्रम छ भने यथासम्भव रोक्दा ठिक होला। हरेक क्रियाकलापमा सफलता प्राप्तिको योग रहेको छ, तर मुड घरिघरि अशान्त बन्न सक्छ। याद गर्नुहोला, अनुशासन र संयमता आजको सफलताको सूत्र हो। जोखिम र सङ्कटले घेरिएको समय भएकाले धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउनु पर्ने परिस्थितिबाट जोगिनुहोला। दुराशा र महत्वाकांक्षालाई थाँती राखी संयमताका साथमा आफ्नो कार्यलाई निरन्तरता दिनुपर्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफगाफमा भुलिन सक्ने दिन रहेको छ, तर रमाइलो त्यागेर काम र कामलाई प्राथमिकता उप ध्यान दिनुहोला। मन प्रसन्न रहन सक्छ भने लभमेटका साथमा घुम्ने, समययापन गर्ने र कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्ने दिन रहेको छ। शरीरमा खिन्नता र अस्वस्थता देखिन सक्छ, तर पनि अचानक धन प्राप्ति हुने योग बनेको छ। कुनै लटरी वा चिट्ठा समेत पर्न सक्ला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्य बल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्दा राम्रो होला। बरु लोट टुरको कुनै कार्यक्रममा सँगै जाने वातावरण बनाउँदा राम्रो होला। कलात्मक विषयवस्तुमा आकर्षण बढ्न सक्छ। आफ्नै पनि गीत सङ्गीत, चित्रकला, फोटोग्राफी वा कुनै कलाप्रति झुकाव रहन सक्ने दिन रहेको छ। कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकमा समेत सरिक बन्न पाइएला। नयाँ करार र सम्झौताको सम्भावनाको दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धन्वन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा, तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिकतामा निखरता आउने दिन रहेको छ। त विषयवस्तुप्रति गम्भीर बन्ने प्रयास गर्नुहोला। पढाइमा लगाव बढाउनु पर्ने दिन रहेको छ भने सोचे जस्तै रिजल्ट पाउनका लागि केही मेहनत गर्नुपर्ला। कुनै प्राविधिक वा सिपमूलक क्षेत्रमा आकर्षण बन्न सक्ला। ज्ञान र अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्न समुचित दिन रहेको छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्दा आजको दिन उत्तम दिन रहेको छ। कार्य सम्पादनमा सहजता र शीघ्रता हुने दिन रहेको छ भने सिप र योग्यता बढाउने अवसर समेत मिल्नेछ। तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउँदा राम्रो होला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन ज्ञानगुण, शिक्षा दीक्षा एवं धार्मिक आध्यात्मिक विषयवस्तुप्रति आकर्षण बढ्न सक्ने दिन रहेको छ। शैक्षिक क्षेत्र हो भने राम्रो प्रतिफल समेत प्राप्ति होला। कारोबारलाई नयाँ गति दिन प्रयत्न गर्दा राम्रो होला। आशाका पछि लाग्नु स्वाभाविक भए तापनि आज कसैको आश्वासन र लोभमा भुलिँदाखेरि आजको दिन केही समस्या पर्न सक्छ। दाम्पत्य जीवन सुखद रहने एवं परिवारमा सुख शान्ति र समृद्धि छाउने राम्रो समय रहेको छ। तर बुढाबुढी र बुजुर्ग सदस्यहरूको भावनाको कदर गरेर कार्यमा अगाडि बढ्नुहोला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम नमो चाण्डकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस, धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुने दिन रहेको छ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्छ। साथी सङ्गति र आत्मीयजनसित भेटघाट हुने र सहकार्यमा कुनै काम सम्पादन हुन सक्ने दिन रहेको छ। पारिवारिक माहौल र आर्थिक पक्ष समेत सुदृढ देखिन्छ। नजानेको वा नबुझेको विषयवस्तुमा सहपाठीको सहयोग लिन सकिने दिन रहेको छ भने आजको दिन उद्देश्यका साथ अगाडि बढ्दा कडा परिश्रमको विकल्प नरहेको दिन रहेको छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन कला, कविता, साहित्यमा रुचि वृद्धि भएर जान सक्ला। नचिताएको धन हातमा पुग्ने अथवा रोकिएको धनले गति समात्ने दिन रहेको छ। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ हुने दिन भएकाले लगानी बढाउँदा राम्रो होला। कार्यक्षेत्रमा परिवर्तन गर्ने र नयाँ ठाउँमा सरुवा हुने धारणा समेत पलाउन सक्छ। थप आय स्रोत बढाउने विषयमा साथै आयका मार्ग सुचारू गर्न चिन्तित बन्न सकिने दिन रहला। सुख एवं समृद्धिमा वृद्धि हुनुका साथै घाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले आजको दिन आर्थिक व्यवस्थापनलाई सुदृढ बनाउनुहोला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ उत्साह र उमङ्ग जाग्ने समय रहेको छ। खुसी र प्रसन्नताको सीमा नरहन सक्छ। विजय र सफलताको जताततै पछ्याउन सक्ने दिन रहेको भए तापनि रिस, राग, घमण्ड र अहङ्कारबाट भने टाढा रहनुहोला। काममा प्रगति हुने समय रहने र एक कोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुने भएकाले संयम भएर काममा अगाडि बढ्नुहोला। घुमघाममा जाने र मस्ती गर्ने योजना बन्न सक्छ, तर जिद्दी र हट त्यागेर मात्रै अगाडि बढ्दाखेरि विवादबाट चाहिँ आफू पन्सिन सकिएला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन दौडधुप गर्नुपर्ने काम, ढुवानी, यातायात र मार्केटिङ राम्रो मार्केटिङका क्षेत्रमा लागेका व्यक्तिका लागि राम्रो दिन रहेको छ। स्वयं आफ्नो उपस्थिति भएमा मात्र लाभ लिन सकिएला। आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा तौल तरिका मिलाएर मात्रै कार्यमा अगाडि बढ्नुहोला। महत्त्वहीन र बेकारका काममा समय नबिताउँदा राम्रो होला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि पठन पाठन र कार्यमा जोड्दा राम्रो हुने दिन रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।